नुन, चिनी, साबुन, बिस्कुट, सलाई, मसला, यो ल चाहिने सामान सबै लेखिदिएको छ है। ल चट्ट लिएर आउने। ल ल
होइन, उहाँ सदरमुकामदेखि यो सबै सामान मैले बोकेर ल्याउन सकुला त भने होइन, मलाई गधै सम्झ्या हो क्या हो?
गदाकै त अनुहार परेको छ नि तिम्रो, त्यही जुङ्गा एउटा बढी भएको त हो नि।
बा, मलाई चाहिँ हेलिकप्टर नल्याइदिने।
अब अनुहार चाहिँ ट्र्याक्टरको परेको छ, चाहिन चाहिँ हेलिकप्टर चाहिन्छ।
तिम्रो छ नि राम्रो थुतुनो, गोरु गाडा जस्तो।
हेर्न बोले
नगर उम्रिँदैको तीन पात भइहाल्यो भइहाल्यो है। अब यो बच्चा हो, रहर गऱ्यो, एउटा हेलिकप्टर चाहिँ ल्याइदेऊ है। अनि बर्खाको टाइम छ, सामान चाहिँ प्लास्टिकले छोपेर ल्याउनु नि, फेरि सबै भिज्ला नि।
भइहाल्यो नि, पैसा ल्याउ न, मेरै पैसा ल्याउनु जस्तो
ल 20,000 रुपियाँ छ, ल गर्न फेरि त्यहाँ
गर्नुपर्छ।
ओहो, कता हो मगन्ते नारायण?
भगाएर सोर्न सदरमुकाम जान लाग्दै त्यस्तै कता हो?
जब सदरमुकाम जान लाग्दैमा यसरी सन्किनुपर्छ? कति न चन्द्रमामा जान लाग्यो। ल यो 500 रुपियाँ लिऊ, मलाई पनि एक जोर यो धोती र चोलो ल्याइदेऊ है।
धोती चाहिँ नभने भए हुन्थ्यो, धोती देख्नै नहुने बानी छ यिनको।
हेर्न बोले यस्ता सङ्गत गरेर कहिले म लाग्नु?
हेर बुढा, पठाउनु त पठायो, तर यसको भर छैन नि।
नगर, अहिले त्यो सुध्रिसकेको छ। अनि बुढा बाजे त्यो धोती र चोलो चाहिँ कसलाई नि?
मलाई क्या मलाई? तिमीले दिएको फाटिहाल्यो त।
ए कोही हुने मालिका त कोही हुने दास, किन हुन्न यो धरतीमा सबलाई एकै नास। कोहीले गर्ने ऐसा आराम, कोहीले घोडा धस्नी, कोही बस्ने सडक पेटी, कोही महलमा बस्ने। भरिया दाइले बिसाउने भारी, सुनामाया डाँडैको चौतारी। भरिया दाइले बिसाउने भारी, सुनामाया डाँडैको चौतारी, सुनामाया डाँडैको चौतारी।
सिद्धु, यो माग्ने बुढालाई पनि हामी भाग्या कुरो भनौँ न। माग्ने
अहिले घरमा गएर बालाई हामी यतै भागेका छौँ भनेर भनिदिन्छौँ अनि थाहा पाउला हौ।
ए तिमीहरू बान्द्रेहरू कहाँ हिँड्यो?
अब कता हुनु नि, 2 वर्षसम्म लभ गर्यो।
बजार हिँड्या नि।
बजारै हो।
ल ल राम्रोसँग घर जाउँ गर्नु।
थाहा भइहाल्यो
घर चाहिँ नभनिदिनु है।
है।
ल अब प्रेम गर्ने बेला चाहिँ गर्ने, अब घरतिर चाहिँ नभन्नु भन्ने। यस्ता सङ्गत गरेर कहिले म लाग्नु?
बानी माग्नेको भए पनि प्रेमका चाहिँ पुजारी नै हुन् क्या यो बुढा। अस्ति उसैलाई बाँधेर भित्र तिमीलाई भेट्न जानलाई आइडिया दिँदै नै यिनै हुन् क्या भन्दै बिर्सिरहेको थिएँ मैले।
माग्ने बुढा ठिक्क तेरो बुद्धि, पसलले दिएको 20,000 रुपियाँ लिएर थपक्क भाग्या भए यत्रो दुःखै गर्नु पर्दैन थियो नि। सोझो औँलाले घिउ त आउँदैन त। हँ, औँला बाङ्गो पार्नुपर्छ क्या हो?
हे भगवान मेरो आमाको बिहे गधासँग गराइदेऊ, हे भगवान मेरो आमाको बिहे गधासँग गराइदेऊ, हे भगवान मेरो आमाको बिहे गधासँग गराइदेऊ।
ओए के पढ्या त्यो? हे भगवान मेरो आमाको बिहे गदासँग गराइदेऊ रे, के पढ्या त्यो?
आज क्लासमा बाउको नाम सोधेर त मैले त झुकेर गधा पो लेखेछु।
राम्रो लेखिछस्, लेख्ने नै त्यही हो नि। माग्ने बुढालाई सामान लिन पठाएको पैसै खाए जस्तो छ, अनि यस्तालाई गधा नभने कस्तालाई भन्ने?
अहिले ए यो त माग्ने बुढा जस्तो छ बा, कि माग्ने बुढा दाजुभाइ हो क्या हो? आ बुढा
भरिया दाइले बिसाउने भारी सुन माया डाँडैको चौतारी।
माग्ने बुढो नै रहेछ नि। ओइ बुढा, खै सामान, खै सामान बुढा।
मैले त भनेकै थिएँ नि पैसा खान्छ भनेर, तिमीले आफै जाऊ भनेको होइन?
नगरे त। ओइ बुढा, कि मेरो सामान ले, होइन भने 20,000 खुरुक्क फिर्ता ले।
भरिया दाइले बिसाउने भारी सुन माया डाँडैको चौतारी।
अरे भरिया दाइले त भरिया दाइले, त्यो भरिया दाइले सामान चाहिँ कहाँ बिसायो त?
सुन माया डाँडैको चौतारी।
यसले यस्तो बनाइ गर्दैन बुढा, पानीमा सिस्नो चोबेर झ्याम्मा हराउन।
ठिक भनिस्, तँ सिस्नो पानी लिएर आइज, यसलाई चाहिँ म आज त तेरो बाह्र नबजाइ कहाँ छोड्छु र म?
ल सिस्नो चोब, हानो झ्यामका झ्याम यसलाई।
भरिया दाइले,
खै ले त, ले त। ए मेरो पैसा दिन्छस् कि दिन्नस् ल भन् त?
भरिया दाइले बिसाउने।
दिन्छस् कि दिन्नस्? यसलाई त खै खै यसका।
एकछिन एकछिन एकछिन, के गरे यो पागल भएको मान्छेलाई यसरी सिस्नु पानीले हान्दाखेरि कानुन लाग्छ भन्ने थाहा छैन? तिमीलाई मुद्दा हालिदिउँ।
मामा नमस्कार।
ल ल ल, देख्नु हो त, सालोलाई शुद्ध नचिनेर मान नमस्कार गर्न थाल्नुभयो। अब आफूलाई कुन अस्पताल लगेर उपचार गराउँ भन्ने पिर परिरहेको बेला तपाईँहरू सिस्नु पानी लाउने, तपाईँहरूलाई मुद्दा हालिदिउँ। बिचमा नकराउनुहोस्, म खोलेर लान्छु।
भैया दाइले बिसाउने भारी सुन माया डाँडैमा चौतारी। गयो धोका दिएर।
त्यही धोका दिएर जानले त लुगा धुनेमा म परेँ नि। एउटा दिदी त रिझाएर राख्न सकेनौ भिनाजु, भिनाजु पनि के भन्नु।
हजुरबा नमस्कार, घरतिर सबलाई सन्चै?
ल भो त, सालोलाई हजुरबारे सन्चै नाति सन्चै।
ल पो त अब त्यही सुरुवालको इजारमा पो राखेको छु त 20,000 रुपियाँ त। बान्द्रेले भेटो फेरि अब के गर्ने है?
भिनाजु म एकछिन घर गएर आउँछु है।
ओइ माने सालो, हेर्दै उल्लु बाउको छोरी एउटा केटाले भगाएर ल्याए देख।
देखिनँ मैले,
ए यहाँ सुन, हेर्दै टप्पर टुइया जस्तो देखिने चोर भिनाजुको सालोले एउटा केटी भगाएर ल्याए देख्यौ त?
देखिनँ।
यो कर्म। ए माग्ने बुढा, तिमीले सुन्तली र धुर्मुसलाई देख्यौ?
गयो धोका दिएर, गयो धोका दिएर।
पत्ता लाग्यो भने त मुल्यास लाग्यो।
बचाऊ कोही छैन।
सिक्नु भनेर थाहा छ कि छैन?
थाहा छ।